यहाँहरूलाई विशेष गरेर जय मसीह टक्र्याउन चाहन्छु र विशेष परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु यो सुन्दर अवसर, सुन्दर मौका दिनुभएको लागि। अनि जतिजना यो जुमभित्र हुनुभएका मेरा सम्पूर्ण अग्रजज्यूहरू, हामी भन्दा धेरै अगाडिबाट प्रभुको सेवकाईमा अहोरात्र खट्नुहुने र हामीलाई मार्ग देखाउनुहुने प्रभुको जनहरूलाई आदर गर्ने विशेष कार्यक्रममा पनि हामी सहभागी हुँदै गर्दाखेरि हामी जस्तो एउटा जवानहरू जो प्रभुको सेवकाई गर्छौँ भनेर तम्सिएर निस्केकाहरूले यो अवसरहरूमा यसरी आफ्नो शब्दहरू होइन, परमेश्वरको वचनको कुराहरूलाई लिएर आउने अवसर पाउनु आफैमा म आफूलाई एकदमै आशिषित भएको महसुस गर्दछु। र विशेष गरेर म एउटा यसरी यो मैले अचानक रूपमा हजुरहरूसँग परमेश्वरको वचन बोल्ने अवसर पाउँदै गर्दा म एउटा सानो घटनाको याद मलाई आइराखेको छ, एउटा सानो कथाको मलाई याद आइराखेको छ। एकपल्ट के भएछ भन्दै गर्दाखेरि चाहिँ पहाडबाट चाहिँ एकजना एकदमै त्यतिखेर है त्यो समयमा विभिन्न किसिमको ठुलो ठुलो ढाक्रेहरू बोकेर व्यापार गर्नुको लागि पहाडबाट झर्ने चलन थियो। अनि तलतिर तराईतिर तराई तराई परेको ठाउँमा ठुलो खाडलमा, ओके, एकदमै ठुलो खाडलमा धनी एकजना व्यक्तिको चाहिँ बच्चा चाहिँ बालक चाहिँ गिरेको रहेछ, खसेको रहेछ। अनि त्यो बच्चा खसेको कारणले गर्दाखेरि चाहिँ कसैले पनि निकाल्न नसक्ने अवस्थामा पुग्दै गर्दाखेरि चाहिँ जसले यो नानी निकाल्छ त्यसलाई 10 लाख रुपियाँ इनाम दिइनेछ भनेर लेखेको रहेछ। अनि माथिबाट आउने मान्छेले चाहिँ ढाकर बिसाउनु बित्तिकै हाम फालेर पसेछ। अनि हाम फालेर पसेर नानी निकालेछ। नानी निकालेर लिएपछि सबैजना खुसी भएछ, आनन्दित भएछ। अनि उनीहरूले भनेछ, अब तपाईँले एकदमै यस्तो साहसिक काम गर्नुभयो, अब तपाईँले आफ्नो पुरस्कार लिनको लागि हामी कहाँ आउनुहोस् भन्दै गर्दाखेरि उहाँले रिसाएर भन्नुभएछ, तेरो पुरस्कारको कुरा छोड्दे, यहाँनिर मलाई पहिला ठेल्ने मान्छे को हो भन भनेर भन्नुभयो अरे। किन भन्दा त्यो खाडलमा चाहिँ सुन्नुहोस् है, त्यो खाडलमा चाहिँ माथिबाट ढाक्रे बोकेर आएको मान्छे चाहिँ नानी निकाल्नुको लागि हाम फाल्नु भएको रहेनछ। यसो के भएछ भनेर हेर्नु जाँदाखेरि चाहिँ कोही तल झर्न नमानिराखेको बेलामा एउटाले ठेलिदिएको रहेछ। अनि ठेलेर पसिगयो। अनि त्यस पछाडि चाहिँ अब के गर्नु, निकाल्नै पर्यो भनेर चाहिँ नानी निकालेर आएको रहेछ। यो अवस्था अहिले यस्तै भएको छ। अघि कसले ठेल्नु भयो मलाई थाहा छैन। अब ग्लोरी कन्फरेन्सको टिममा अघि ब्लेसिङ जेनेरेसन उहाँ मिनिस्ट्री छ, अनि यहाँ इन्डियामा नेपालमा ग्लोरी कन्फरेन्सको टिम छ, एउटा कमिटी छ। अनि त्यहाँ उहाँहरूले हामीलाई नेपालको कोअर्डिनेटर राख्नु भएको थियो। अनि हामी चाहिँ यहाँनिर प्रचार प्रसारको कामहरू, सम्पर्क गर्ने काम चाहिँ जिम्मा पाइएको थियो। अनि यो टिममा चाहिँ एकदमै सिनियर प्रभुको दासहरू हुनुहुन्छ, हामीभन्दा धेरै सिनियर प्रभुको सेवकाई गरेको, अघि देश विदेश इन्टरनेसनल सेवकाई गरिराख्नु भएको प्रभुको दासहरू पनि हुनुहुन्छ। अनि कसरी चाहिँ ढाक्रे बोकेर तल झरेको पहाडको मान्छेलाई ठेल्नु भयो, त्यो म एकदमै सोचमा छु। म न्यु खोज्नेवाला त छुइनँ, अब यहाँ नानी निस्किन्छ कि निस्किँदैन त्यो पनि थाहा छैन हो कि, तर खाडलमा जाकिएको कुरा चाहिँ मैले थाहा पाएको छु। किन भन्दै गर्दाखेरि एकदमै मैले अघि यो एकदमै यहाँनिर सेवकाई भइराखेको बेलामा प्रभुको एकदमै मभन्दा धेरै धेरै सिनियर प्रभुको दासहरू देखिराख्दै गर्दाखेरि अघिदेखि म यहाँनिर एक किसिमले यो जुमभित्रै भयो भने लक लक कामला कामला जस्तो भइराखेको छ हो कि। किन भन्दाखेरि धेरै धेरै मभन्दा धेरै सेवकाईमा अगाडि हुनुभएका जोहरूबाट हो कि शब्दहरू सुन्दै गर्दा हामी आशिषित हुने व्यक्तिहरू चाहिँ यहाँनिर मैले देखिराखेको कारणले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ म यो प्रति चाहिँ एकदमै खुसी पनि भएको छु, आनन्दित पनि भएको छु। अनि एक किसिमले हेर्दै गर्दाखेरि चाहिँ यो कुरामा षड्यन्त्रको, यसलाई के भन्नु, षड्यन्त्र नराम्रो तरिकाले भन्दा षड्यन्त्र षड्यन्त्र जस्तो भयो कि जस्तो लागिराखेको छ हो कि, म भुप्रिएको छु भन्नुपर्ने अवस्था छ हो कि। अनि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यो ग्लोरी कन्फरेन्समा जतिजना प्रभुको जनहरू हामीभन्दा पछाडि आउँदै हुनुहुन्छ, अनि यूहन्ना बप्तिस्मा दिने यूहन्नाले यसरी भन्नुभएको थियो, हामी पछाडि आउने, म पछि आउने महान हुनुहुन्छ, जसको चप्पलको फिता बोक्न पनि म योग्यको छुइनँ भनेर भन्नुभएको जस्तै अब हामी यहाँ पछाडि भोलि पर्सि जो व्यक्तिले बोल्दै हुनुहुन्छ एकदमै सत्य, साँच्चै नै हामीले सुन्नुपर्ने व्यक्तिहरू बोल्दै हुनुहुन्छ। त्यसले गर्दा तयारीको साथमा तपाईँहरू आइदिनु होला। पहिलो दिन हो, यसो उसो हामी टार्नेछौँ, अघि भोलिदेखि शक्तिशाली हुनेछ, आशिषित हुनेछ भनिकन तपाईँलाई म उत्साह पनि दिन चाहन्छु। र यो चाहिँ ग्लोरी कन्फरेन्स भएको कारणले गर्दा हजुरहरू समक्ष मैले अघि ग्लोरीकै विषयमा, महिमाकै विषयमा बोल्ने साहस भनौँ कि दुस्साहस भनौँ, मैले यहाँनिर आज लिएको छु। किनभने हामीले नाम दिएको छौँ ग्लोरी कन्फरेन्स भनेर, महिमा, एउटा महिमित, एउटा सम्मेलन भनेर हामी नाम दिएको कारणले गर्दाखेरि चाहिँ तपाईँको बिचमा ग्लोरीकै विषयमा, महिमाकै विषयमा केही कुरा हो कि प्रभुले मलाई सिकाउनु भए जति म तपाईँहरूको बिचमा बोल्ने कोसिस गर्नेछु। अनि मलाई लागेको केही कुरा बताउन चाहन्छु, त्यस पछाडि म परमेश्वरको वचनमा जान चाहन्छु। विशेष गरेर यो विषयमा तपाईँ मसँग सहमत हुनुपर्छ भन्ने होइन, तर मलाई के कुरा लाग्छ यो महिमाको विषयमा, सुन्छ, यो चाहिँ मलाई लागेको कुरा हो। अनि पछि परमेश्वरले भन्नुभएको कुरातर्फ म जान्छु। मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ नि, church without glory is like bunch of people gathering in club house. महिमा बिनाको मण्डली चाहिँ क्लब हाउसमा भेला भएको मानिसहरूको जत्था जस्तो मात्रै हो। अनि मैले यसरी भन्छु, बिना महिमाको मण्डली चाहिँ क्लब घरमा भेला भएको एउटा जमात जस्तो मात्रै हो। अर्को शब्द, a church without glory is like salt without saltiness. महिमा बिनाको मण्डली चाहिँ यस्तो किसिमको नुन जस्तो हो जुन नुनमा चाहिँ नुनिलै छैन। मैले यसरी लेखेको छु, a church without glory is a river without water. महिमा बिनाको मण्डली चाहिँ यस्तो मण्डली हो, यस्तो किसिमको खोला जस्तो मण्डली हो जुन खोलामा चाहिँ पानी छैन। हो कि खोला त छ तर पानी छैन, गयो बगरमा डुलेर फर्किने हो कि ढुङ्गा माटो गिटी बोक्ने हो, गिटी बेच्नु सकिएला। तर के हो भन्दै गर्दाखेरि चाहिँ त्यो चर्चमा, त्यो मण्डलीमा महिमा छैन भने चाहिँ त्यहाँ पानी बिनाको खोला जस्तै हो। पानीले चाहिँ जीवनलाई इन्केट गर्छ। यदि मण्डलीमा परमेश्वरको महिमा छैन, मान्छेले देख्नु सकेन भने त्यो मण्डलीले जीवन बगाउन सक्दैन। त्यो मण्डली एउटा धर्म कर्म गर्ने थलो मात्रै हुन्छ। त्यो मण्डली चाहिँ एकजना व्यक्ति चाहिँ के भएछ भन्दाखेरि पहिला चाहिँ उहाँ चाहिँ के हुनुहुँदो रहेछ भन्दाखेरि चाहिँ मुस्लिम, सरी, एउटा हिन्दू धर्ममा आस्था राख्ने व्यक्ति हुनुहुँदो रहेछ। अनि त्यो हिन्दू धर्ममा आस्था राख्दाखेरि उहाँको नाम चाहिँ छेदीलाल रहेछ। छेदीलाल हो कि हिन्दूमा छेद भनेको चाहिँ दुलो हो, छेदीलाल रहेछ। त्यस पछाडि उहाँ फेरि साह्रै भएन भनेर मुस्लिम हुनुभएछ। अनि मुस्लिममा गइसकेपछि मुल्लाले नाम राखिदिनु भएछ, सुराग भनेर राखिदिनु भएछ, जसको अर्थ पनि दुलै हुन्छ हो कि। अब त्यो चाहिँ उर्दूमा सुराग भनेको चाहिँ उर्दूमा सुराग राखिदिनु भएछ। अनि साह्रै त्यहाँ पनि भएन भनेर क्रिस्चियन भएर आउनु भएछ। अनि पास्टरको पालि चाहिँ मिस्टर होल राखिदिनु भएछ, जसको अर्थ पनि दुलै हुन्छ हो कि। आज हामी सुन्नुहोस् है, हामीले महिमालाई बोक्नु सकेनौँ भने, हामी एउटा व्यक्ति, एउटा मण्डली महिमालाई बोक्नु नसक्ने मण्डली चाहिँ खालि धर्म परिवर्तन गरेको एउटा समूह मात्रै हो। र जहाँनिर चाहिँ खोला चाहिँ जस्तो देखिन्छ, तर नजिकमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँले पानी देख्नुहुन्न, पानी भेट्नुहुन्न। A church without glory is a gun without bullet. महिमा बिनाको मण्डली अथवा महिमा बिनाको विश्वासी चाहिँ, अर्को शब्दमा भने महिमा बिनाको विश्वासी चाहिँ गोली बिनाको बन्दुक जस्तै हो। पड्किनु त पड्किन्छ, तर त्यो कहीँ पनि पुग्दैन। ठ्याङ्गै कराएर केही पनि नमार्ने किसिमको हुन्छ। धेरै हाहा हो हल्ला त होला, तर के हुन्छ भन्दाखेरि चाहिँ ठुलो कुरा केही पनि हुँदैन। सुन्नुहोस्, यहाँनिर विशेष गरेर मैले तपाईँहरूको बिचमा परमेश्वरको वचन ल्याउने किन आँट गरिराखेको छु भन्दाखेरि चाहिँ आज परमेश्वरको मण्डली चाहिँ परमेश्वरको महिमामा भरपुर भएको हुनुपर्छ। आज परमेश्वरको मण्डली चाहिँ परमेश्वरकै महिमा बोक्ने मण्डली हुनुपर्छ भन्ने चाहिँ विशेष गरेर म भित्र किसिमको यी दिनहरूमा त्यो चाहना, त्यो आगो बलिराखेको छ। र विशेष गरेर सुन्नुहोस् है, हामीले ग्लोरी भन्ने शब्दलाई प्रयोग गर्यो भने चाहिँ तपाईँले ग्रिकमा जानुभयो भने चाहिँ काबोत भन्ने शब्द प्रयोग गरेको छ। काबोत भन्ने शब्द प्रयोग गरेको छ, जसको शाब्दिक अर्थ अङ्ग्रेजीमा चाहिँ वेट भन्ने हुन्छ। वेट भनेको चाहिँ के हो भनेको ओजन अथवा तौल भन्ने हुन्छ। सुन्नुहोस् है, हामी धेरैपल्ट के भन्छौँ भन्दाखेरि चाहिँ हामी गीत गाउँछौँ, शैतान खुट्टा मुनि, शैतान खुट्टा मुनि भन्छौँ। शैतानलाई केही हुँदैन, कति कुल्चिँदा पनि केही हुँदैन। किन भन्दाखेरि चाहिँ वेट बिनाको मान्छेले कुल्चिँदो रहेछ। कुल्चिने त कुल्चेकै हो, तर ओजनै नभएको मान्छेले कुल्चिँदा त उसलाई केही पनि नहुँदो रहेछ। एकजना मान्छेलाई सुन्नुहोस्, एकजना मान्छेलाई कुकुरले खेद्यो अरे, त्यही साह्रो भागेछ, यति साह्रो भागेछ, अनि अन्तिममा केही नलागेर चाहिँ लडेछ, पुक्लुक्कै लडेर जति टोक्छ टोकोस् भनेर लडेको। एकछिन पछाडि ला त्यसलाई मार्यो होला भनेको त एकछिन पछाडि त हाँस्नु थाल्यो त्यो मान्छे त। किन हाँस्नु थालेको रहेछ भन्दा गर्दाखेरि चाहिँ एकछिनबाट खतिति खितिति हाँसेर राम्रो गरेर हेरेको त जाँदाखेरि त कुकुरको चाहिँ बुढो भएर दाँत सबै झरेको रहेछ। अनि जति टोक्नु खोज्छ उसलाई त कुतकुती लाग्दो रहेछ पेटमा टोक्दाखेरि। अनि जति टोक्छ हाँस्छ, जति टोक्छ हाँस्छ। आज पनि विश्वासीले हामीले शैतान खुट्टा मुनि गएको चाहिँ कम्ती भइसकेन, तर ओजनै बिनाको विश्वासीले ठेकेको कारणले गर्दाखेरि चाहिँ उसलाई केही पनि नहुँदो रहेछ। सुन्नुहोस् है, उसलाई केही पनि नहुँदो रहेछ। म तपाईँलाई के कुरा बताउन लागिराखेको छु भने नि, आज मण्डलीमा परमेश्वरको महिमा हो कि परमेश्वरको वेट, परमेश्वरको ओजन आउनुपर्छ, फर्किनुपर्छ। हो कि परमेश्वरको ओजन अथवा परमेश्वरको महिमा फर्केन भने नि आज हामी ओजन बिनाको मान्छेले जति टेके पनि हुनेवाला केही पनि छैन। सुन्नुहोस् है, अब तपाईँले विचार गर्नुहोस् त, परमेश्वरको ओजनले, परमेश्वरको ओजनले, परमेश्वरको तौलले, जसको चाहिँ स्वर्ग सिंहासन हो, पाउदान चाहिँ खुट्टा हो, जसले त्यो दुष्टलाई टेक्यो भने के हुन्छ होला? तर हामी ओजनै बिनाको मान्छेले टेकेपछि समस्या हुन्छ। अब यहाँनिर सुन्नुहोस् है, परमेश्वरले किन चाहिँ मण्डलीमा परमेश्वरले महिमा दिनुभयो भन्ने कुरा, महिमा किन importance of glory in church, मण्डलीमा परमेश्वरको महिमाको महत्त्वको विषयमा तपाईँलाई म केही कुरा बताउन चाहन्छु। विशेष गरेर प्रभु येशू ख्रीष्टले गेत्समनीको बगैँचामा प्रार्थना गर्दै गर्दा तपाईँले यूहन्ना 17:22 मा हो कि यहाँ तपाईँले अरू मत्तीको किताबहरूमा, अरू किताबमा प्रभुले प्रार्थना गर्नुभएको कुराहरू देख्नुहुन्छ। तर यहाँनिर तपाईँले यूहन्ना 17 अध्यायमा तपाईँले जानुभयो भने चाहिँ नि येशूले गर्नुभएको प्रार्थनाको डिटेल्स तपाईँले त्यहाँनिर पाउनुहुन्छ। अनि प्रार्थना गर्दै गर्दा यूहन्ना 17:22 मा प्रभुले यसरी प्रार्थना गर्नुभएको छ, म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। यहाँ 17:22 मा यसरी लेखिएको छ, औ जस्तो हामी एक छौँ तिनीहरू पनि एक होउन् भनी तपाईँले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु। सुन्नुहोस् है, यहाँ यसरी लेखिएको छ, जस्तो हामी एक छौँ तिनीहरू पनि होउन् भनी तपाईँले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु। पहिलो नम्बरमा फाइदा सुन्नुहोस् है, महिमा मण्डलीमा किन चाहिन्छ भन्दाखेरि glory of God brings unity in church. सुन्नुहोस् है, मण्डलीमा परमेश्वरको महिमाले चाहिँ एकतालाई ल्याउँछ। प्रभुले यसरी भन्नुभयो कि जस्तो तपाईँ र म एक छौँ। सुन्नुहोस् है, यहाँ एउटा विश्वासी र पास्टर एक भएको जस्तो खालको होइन, प्रभु येशू ख्रीष्ट र उहाँको पिता एक भएको जस्तै हामी पनि भनेर परमेश्वरले आफ्नो मण्डलीलाई अथवा उहाँलाई पछ्याउने व्यक्तिहरूलाई आफ्नो महिमा दिनुभएको छ। उहाँले यसरी भन्नुभएको छ, मैले मेरो महिमा यिनीहरूलाई दिएँ ताकि तिनीहरू चाहिँ एक होउन्। सुन्नुहोस् है, आज मण्डलीमा अघि पनि पास्टरले भन्दै हुनुहुन्थ्यो, त्यो पनि एउटा कारण होला, कारण हुनसक्छ पक्कै पनि। तर अर्को कारण मैले यहाँ के भेटेँ भन्दाखेरि बाइबल स्टडी गर्दै गर्दाखेरि चाहिँ आजको मण्डलीहरूमा परमेश्वरको महिमाको एउटा के भन्छ निल, परमेश्वरको महिमा नभएको कारणले गर्दाखेरि, परमेश्वरको महिमा बोक्ने मण्डली नभएको कारणले गर्दाखेरि चाहिँ आज मण्डलीमा एकताहरू हामी देख्दैनौँ। जुन मण्डलीमा परमेश्वरको महिमा हुन्छ त्यो मण्डलीमा अनेकता हुनु असम्भव छ। सुन्नुहोस् है, यहाँ के भन्दैछ प्रभुले, जस्तो तपाईँ र म एक छौँ यसरी नै यिनीहरू पनि एक होउन् भनेर मैले तपाईँले मलाई दिनुभएको जुन महिमा थियो, जुन वेट थियो, जुन ओजन थियो, मैले यिनीहरूलाई दिएँ। सुन्नुहोस् है, यहाँनिर भन्दै गर्दाखेरि चाहिँ के हो भन्दा अर्को शब्दमा के भन्नु भन्दाखेरि चाहिँ म यसरी भन्छु, weightless people are quarreling people. जो मान्छे सानो थिएन है, सानो सानो कुरामा बदनाम गर्ने, सानो सानो कुरामा कुरा काटिरहने, कमेन्ट गरिरहने, चित्त दुखाइरहने हो कि त्यस्तो किसिमको हाम्रो स्वभावहरू छ भने चाहिँ हामी ओजनै बिनाको मान्छेहरू हो। सुन्नुहोस् है, ओजन बिनाको मान्छे भनेको के हो भन्दाखेरि सानो सानो कुरा, सानो कुराले नै उचालिहाल्नु सक्ने किसिमको व्यक्तिहरू, सानो सानो छाल, सुन्नुहोस् है, पत्कर जस्तो भनौँ न, एउटा हावाले उडाएर अर्को ठाउँमा पुऱ्याउँछ, अर्को हावाले उडाएर अर्को ठाउँमा पुऱ्याउने खालको व्यक्तित्व हामी भएका छौँ भने सानो सानो कुराहरूले नै हामीलाई चित्त दुखाइरहन्छ, सानो सानो कुराले नै मन दुखाइरहन्छ, सानो सानो कुरामा हामी बाजिरहन्छौँ भनेदेखि चाहिँ प्रियहरू हामी वेट बिनाको मान्छे। सुन्नुहोस् है, एकपल्ट के भएछ भन्दाखेरि चाहिँ एकजना व्यक्ति ससुरालीमा गएछ। अनि ससुरालीमा जाँदै गर्दाखेरि चाहिँ मिठो सासूले एकदमै मिठो तामाको एउटा सब्जी पकाएर दिनुभएको रहेछ। अनि खानु भइसके पछाडि सोध्नु भएछ उहाँले, अन्त आमा यो सब्जी के को पकाउनु भयो भन्दाखेरि चाहिँ उहाँले नजानेको रहेछ उहाँले। अनि उहाँले भन्नुभएछ, अलिकति त्यस्तो खालको पाल्से बोल्ने खालको मान्छे रहेछ, यो त बाँसको सब्जी पो पर्यो माछा अथवा नानी ज्वाइँ भनेछ हो कि बाँसको पो परेछ भने। उसको बाले घरमा आएर चाहिँ सुकेको बाँस काटेर श्रीमतीलाई पकाउनु लगाएको छ। ल घरमा तेरो आमाले त एकदमै बाँसको सब्जी मिठो पकाएको थियो, अब त्यत्रो छिपिगाको बाँस काटेर चाहिँ सब्जी पकाएर लगाएछ। अनि सब्जी पकाउनु लगाएको हतार हतार खाएछ। सुन्नुहोस् है, उसको पालि पहिलो खाएको पहिलो गाँसमै घाँटीमा अड्केछ। अनि घाँटीमा अड्केर आँखा पल्टाएर चाहिँ बिचराले सहायता माग्नु खोजेको। अनि श्रीमतीले चाहिँ भन्नुभयो अरे, उहाँको श्रीमतीले भन्नुभयो अरे, बराबर भाग लगाएको छ, किन आँखा पल्टाएको?
किन आँखा कड्काएको भनेर हेर्नुहोस् है, त्यो खानेकुरामा पनि राम्रो कुरा नमिल्दो रहेछ, भात त बराबर लगाएको छ, किन आँखा कड्काएको भनेर चाहिँ श्रीमतीसँग, के भन्छ, श्रीमतीले श्रीमानलाई भन्थ्यो अरे। भन्नुको मतलब आज पनि नि यस्तै किसिमको कुराहरू मण्डलीमा छ। यत्रो यत्रो मैले प्रायः जसो सुन्नु चाहिँ अनेकताहरू मण्डलीमा यो उसले उसलाई जयमसी नगर्ने, ऊ कोनि के भएको अरे, ऊ ठुलो पल्ट्यो अरे, यसले मलाई हेरेन अरे, कोनि के भयो भन्ने कुरामा नै हामी अनेकता भएर हो कि हामी समस्यामा परेको छ मण्डलीभित्र, मण्डलीहरूको बिचमा पनि तपाईँले हेर्नुभयो भने त्यति साह्रो ठुलो कारणहरू हामी देख्दैनौँ। किन यस्तो कारणहरूले हामीलाई विभाजन गर्छ भन्दाखेरि चाहिँ we are losing the weight of God. हामीले परमेश्वरको ओजनलाई, परमेश्वरको गहकिलोपनलाई, परमेश्वरको डिग्निटीलाई हामीले लुज गरिराखेको छौँ प्रियहरू। हामीलाई सानोतिनो कुराहरूले हामीलाई दुखाउँछ भने, सानोतिनो कुराहरूले नै हामीलाई हल्लाउँछ भनेदेखि, सानोतिनो कुराहरूले नै हामीलाई चित्त दुखाइराख्छ भनेदेखि चाहिँ हामीसँग परमेश्वरको महिमाको कम्ती भएको भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनभने यस्तो सानोतिनो कुराहरू है, झुसेमुसे कुराहरू भन्छ हो कि, सानोतिनो कुराहरूले हामीलाई अल्झाइरहन्छ, त्यही कुरामा हामी अल्झिरहन्छौँ भनेदेखि चाहिँ नि प्रियहरू, हामी चाहिँ कहिले पनि एकतामा हामी अगाडि बढ्न सक्दैनौँ। जब परमेश्वरले, ख्रीष्ट येशूले आफ्नो महिमा मण्डलीलाई दिनुभएको छ, त्यो महिमा चाहिँ एकताको लागि हो। सुन्नुहोस् है, बादमा यसको विषयमा म तपाईँलाई अन्त्यमा तपाईँलाई बताउन चाहन्छु है, कन्क्लुजन गर्दै गर्दाखेरि। अनि म अर्को नम्बरमा चाहिँ, दोस्रो नम्बरमा चाहिँ मण्डलीमा के, महिमाको के फाइदा छ भन्दै गर्दाखेरि चाहिँ glory in the leader's life attracts their follower. सुन्नुहोस् है, अगुवाको जीवनमा भएको महिमाले चाहिँ उनीहरूलाई पछ्याउने विश्वासीहरूलाई आफूतिर आकर्षित गर्छ, उसलाई पत्याउने भइरहेको छ। यहाँनिर पुरानो नियममा परमेश्वरले चाहिँ आफ्नो महिमा प्रकट गर्दाखेरि चाहिँ बादलको रूपमा उहाँले प्रकट गर्नुहुन्थ्यो। भिजिबलले किन बादलको रूपमा प्रकट गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ पुरानो नियम चाहिँ शारीरिक मान्छे, नयाँ गरी नजन्मिएको मानिसहरू भएको कारणले गर्दाखेरि परमेश्वरले प्रायः जसो फिजिकल्ली नै एपियर गर्नुहुन्थ्यो। तर नयाँ नियममा चाहिँ नयाँ गरी जन्मेको व्यक्तिहरू भएकोले गर्दाखेरि फिजिकल भन्दा पनि स्पिरिचुअल प्रेजेन्स चाहिँ बेसी उहाँले ध्यान दिनुभएको छ। प्रस्थानको किताबमा तपाईँ र मैले हेऱ्यौँ भने, म तपाईँलाई अघि प्रस्थानको किताबमा लान चाहन्छु। प्रस्थान 19को 9मा म यसरी तपाईँको अगाडि पढ्न चाहन्छु। यसरी लेखिएको छ, अनि परमप्रभुले मोशालाई भन्नुभयो, हेर, म तँसित कुरा गर्दा मानिसहरूले सुनुन् र तँलाई सधैँ विश्वास पनि गरून् भनेर म तँसँग बाक्लो बादलमा आउनेछु। तब मोशाले मानिसहरूको कुरा परमप्रभुलाई सुनाए। यहाँनिर यसरी अगाडि माथि हेर्नुभयो भने तब परमप्रभुले मोशालाई भन्नुभयो, हेर, म तँसित कुरा गर्दा मानिसहरूले सुनुन् र तँलाई सधैँ विश्वास पनि गरून् भनेर म तँ कहाँ बाक्लो बादलमा आउनेछन्। मानिसहरूले तँलाई विश्वास गरिराखुन्, मानिसहरूले तेरो कुरा सुनुन् भनेर चाहिँ, सुन्नुहोस् है, म तँ कहाँ बाक्लो बादलमा आउनेछु। भन्नुको मतलब सुन्नुहोस्, मोशा एकदमै शक्तिशाली व्यक्ति थिए। मोशाले इजरायलीहरूलाई मिश्र देशबाट छुटाएर लिएका थिए। उसले परमेश्वरको राज्यमा उसलाई डोराइराखेका व्यक्तिहरू थिए। सुन्नुहोस् है, अनि यति मात्रै नभएर त्यो व्यक्तिको जीवनमा उनीहरूको जीवनमा परिपूर्ति भइराखेको थिए। अनि त्यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ यति साह्रो शक्तिशाली व्यक्ति थियो, परमेश्वरसँग आम्ने सामने बोलेको कुरा पनि थियो। तर अझै पनि परमेश्वरले मानिसहरूले तँलाई विश्वास गरून् भनेर म तँ बोल्दै गर्दाखेरि, तैँले मानिसहरूसँग कुरा गर्दै गर्दा मानिसहरूले सुनुन् भनेर बाक्लो बादलमा म तँमा देखा पर्नेछु। सुन्नुहोस् है, जब तपाईँ र मैले, सुन्नुहोस् है, लिडर्सहरूको शक्ति, विशेष गरेर लिडर्सहरूको शक्ति, अगुवाजनहरूको शक्ति, अब अगुवा भनेको भन्ने विषयमा कुरा गर्दै गर्दा मण्डलीको अगुवा पास्टर लिडर्सहरू होला, अनि तर समाजको अगुवा चाहिँ सम्पूर्ण विश्वासीहरू हो। जब तपाईँ र मैले बोल्दै गर्दा, सुन्नुहोस् है, अरू संसारमा चाहिँ हामीलाई परमेश्वरले अगुवा बनाउनु भयो, किनभने हामीलाई जगतको ज्योति तुल्याउनु भएको छ। अब तपाईँ र मैले बोलेर मानिसहरूले पत्याउनुको लागि, मानिसहरूले विश्वास गर्नुको लागि चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरले एउटा कुनै न कुनै सिग्नेचर दिनुहुन्छ, छाप दिनुहुन्छ। त्यो सिग्नेचर, त्यो छाप भनेको चाहिँ उहाँको महिमा हो। हाम्रो शब्दहरूमा, हामीले बोल्दै गरेको शब्दहरूमा परमेश्वरले महिमा दिनुहुन्छ। इभन हाम्रो जीवन, हाम्रो प्रेजेन्समा पनि परमेश्वरले महिमा दिनुहुन्छ। अनि त्यो महिमा भन्ने कुरा यस्तो चिज हो, जो कुरा चाहिँ मानिसहरूको आत्मिक आँखाले देख्छ, उनीहरूको भित्र आत्मिक आँखामा उसले थाहा गर्छ कि यो मान्छेले बोल्दै गरेको शब्दहरूमा चाहिँ परमेश्वरको महिमा छ, यो व्यक्तिले बोल्दै गरेको कुरामा चाहिँ परमेश्वरको महिमाबाट बोलिराखेको छ। जब भन्ने कुरा मानिसहरूले थाहा पाउँछ, कङ्ग्रिगेसनले, त्यहाँ पछ्याउने त्यो जमातले उनी मान्छेलाई विश्वास गरिरहन्छ। धेरैपल्ट के हुन्छ भन्दै गर्दाखेरि चाहिँ हामी सबै ठिकै हुन्छौँ, हामीले राम्रै काम पनि गरिराखेको होला, तर पनि मण्डलीमा गुनासोहरू हुनुहुन्छ। किन यस्तो कुराहरू हुन्छ भन्दाखेरि धेरैपल्ट हाम्रो जीवनमा, सुन्नुहोस् है, परमेश्वरको महिमा उनीहरूले देखिराखेको हुँदैन।
जबसम्म तपाईँ र मैले मानिसहरूलाई लिड गरेको कङ्ग्रिगेसनले, हामीले वचन बोल्दै गरेको विश्वासीहरूले, जो जमातले परमेश्वरको महिमालाई हाम्रो जीवनमा देख्दैन, हामीले बोलेको शब्दहरू उहाँहरूलाई विश्वास गर्नु गाह्रो हुन्छ। किनभने यो चाहिँ मैले भनेको शब्द होइन, परमेश्वरको वचनले भनेको शब्द हो। मोशा जस्तो सक्सेसफुल लिडरको जीवनमा मानिसले पछ्याओस् भनेर, विश्वास गरोस् भनेर सधैँभरि परमेश्वरको महिमा देखिनु जरुरी हुन्थ्यो भने हामी जतिको अगुवाहरूलाई परमेश्वरको महिमा हुनु कति जरुरी छ। आज तपाईँ र म सबैभन्दा आज मण्डलीमा हो कि मण्डलीमा अगुवाहरूको जीवनमा, हामी सबै अगुवाहरूको जीवनमा एउटा खड्केको कुरा चाहिँ के हो भनेदेखि we are leading people without the glory. हामी महिमा बिना नै मान्छेलाई अगुवाई गरिरहेका छौँ। प्रियहरू, अनि हामी दुःख मानिराखेको छ, त्यसले किन कुरा सुनेन, किन त्यसले चित्त दुखायो, कत्रो खालको चित्त भएको भन्दैमा हामी विश्वासीलाई हामी छक्क परिराखेको हुन्छौँ। त्यसले मलाई किन धोका दियो भनेर अघि आँखामा आँसु पिलपिल झार्ने अवस्थामा हामी पुगेका छौँ। किनभनेदेखि we are leading people without glory. धेरैपल्ट हामीले परमेश्वरको महिमा बिना, सुन्नुहोस् है, यहाँनिर विचार गर्नुहोस्, पाउल योङ्गिचो भन्ने व्यक्तिको चाहिँ 7 लाख हुने, 10 लाख विश्वासी हुने, हाम्रो चाहिँ 70 जना हुनु नपाई किन छुट्छ भन्दै गर्दाखेरि चाहिँ नि प्रियहरू, यहाँ महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ we are leading people without glory. परमेश्वरको महिमा बिना नै हामीले मण्डलीलाई हामीले अगुवाई गरिराखेको हुनसक्छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, यो चुनौती होइन, म तपाईँलाई उत्साह इन्करेज गर्न चाहन्छु, किनभने हामीले परमेश्वरको महिमालाई हामीले फोकस गरेको छैन। अन्तिममा म कसरी महिमालाई बोक्ने व्यक्ति हुन्छु भन्ने कुरामा तपाईँलाई म लान चाहन्छु। अघि विशेष गरेर तपाईँ र मैले चाहिँ परमेश्वरको महिमालाई सुन्नुहोस् है, यो कन्सर्न भनेको चाहिँ नि मोसाको होइन। मोसालाई त बिचरा परमेश्वरले मान्छेले पत्याउँछ नपत्याउँछ वास्तै थिएन, तर परमेश्वरलाई चाहिँ कन्सर्न थियो, मैले बोलाएको व्यक्तिलाई मान्छेले पत्याइदियोस् भन्ने परमेश्वरको चाहना थियो। अनि जब तपाईँ र मलाई परमेश्वरले बोलाउनुहुन्छ, परमेश्वरको कन्सर्न चाहिँ के हो, यो व्यक्तिलाई मैले बोलाएको छु, यो व्यक्तिको कुरा चाहिँ मान्छेले सुनोस् भन्ने चाहना परमेश्वरले राख्नु भएको छ। अनि जब जब मान्छेले हाम्रो कुराहरूलाई सुन्दैन, हामीले बोल्दै गरेको कुरालाई पत्याउँदैन, त्यतिखेर चाहिँ परमेश्वर दुखी हुनुहुन्छ। किनभने परमेश्वरको चाहना चाहिँ के हो भन्दा हामीले मुख खोल्दै गर्दाखेरि मान्छेले सुनोस्, हामीले मुख खोल्दै गर्दा मान्छेले विश्वास गरोस्, हामीले मुख बोल्दै गर्दाखेरि चाहिँ मान्छेहरू त्यो व्यक्तिप्रति आकर्षित होस् भन्ने चाहना परमेश्वरको छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, हरेक अगुवासँग, हरेक विश्वासीसँग जब परमेश्वरको महिमा हुन्छ, तब त्यो व्यक्तिले बोल्दै गरेको शब्दहरू मान्छेले विश्वास गर्नेछ, मान्छेले त्यो शब्दहरूमा भरोसा गर्नेछ। अनि आज यस्तो किसिमको मण्डली, यस्तो किसिमको अगुवा, यस्तो किसिमको लिडर्सहरू परमेश्वरले खोजिराख्नु भएको छ, जसले उहाँको महिमालाई बोकेर, उहाँको महिमालाई घेरिएर, उहाँको महिमाले लपेटिएर परमेश्वरको सेवा गरोस्। प्रियहरू, यो कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। आज तपाईँ र मेरो कुरा मान्छेले नपत्याउँदा तपाईँभन्दा बेसी दुखी परमेश्वर हुनुहुन्छ, किनभने उहाँको रिप्रेजेन्ट हामी गर्छौँ, उहाँको प्रतिनिधि गर्ने व्यक्तिहरू हौँ। जुन कुराले हामीले बोल्दै गर्दा मान्छेले सुन्नुपर्छ, हामीले बोल्दै गर्दा मान्छेले सुन्नुपर्छ, हामीले मुख उगार्दै गर्दा अब यो मान्छेले के बोल्छ, अब यो पछाडि के बोल्छ, अब यो पछाडि के बोल्छ भन्ने कुरामा मान्छेहरू क्युरियस हुनुपर्छ, किनभने हामी महिमा बोक्ने जाति हो। प्रियहरू, परमेश्वरको महिमा तपाईँ र मलाई परमेश्वरले दिएको मान्छेहरू हो। यदि हामीले त्यो महिमालाई बोक्नु सकेनौँ भनेदेखि प्रियहरू, मान्छेले हाम्रो कुरा पत्याउँदैन। आज पत्रुसले एकपल्ट प्रचार गर्यो, 3000 जना मान्छे बाँच्यो। हामीले 3000 पल्ट प्रचार गरिसक्यो, एकजना मान्छे बाँच्न मुस्किल परिरहेको छ। किन यो कुरा हुँदैछ भन्दै गर्दाखेरि चाहिँ नि ल्याक अफ ग्लोरी, महिमाको कमी भइराखेको छ प्रियहरू। अनि त्यो समयमा प्रभुले भन्नु, जुन महिमा परमेश्वर तपाईँ पिता तपाईँले मलाई दिनुभयो, त्यो महिमा मैले यिनीहरूलाई दिएको छु ताकि यिनीहरू एक होउन्, यिनीहरू एक होउन्। तपाईँले हेर्नुभयो भने त्यहाँनिर तपाईँले देख्नुभयो, त्यहाँनिर प्रेरितको किताबमा तपाईँले देख्नुभयो भने एकताको कुरा तपाईँले हेर्नुहोस्, यस्तो मिठो एकता छ, किनभने त्यो महिमा उनीहरूसँग थियो। तपाईँले प्रेरितहरूको के प्रेरित 2 अध्यायको 42 देखि उँधो हेर्नुभयो भने तिनीहरूको कुनै पनि कुरा चाहिँ आफ्नो हुन्थेन, व्यक्तिगत हुन्थेन, सबै कुरा साझा हुन्थे। तिनीहरूले केही कुरा खाँचो पऱ्यो भनेदेखि तिनीहरूले आफ्नो जग्गा जमिन सम्पत्तिहरू बेचेर पनि तिनीहरूको आवश्यकता पुरा गरिदिन्थे भनेर भनेको छ। त्यस्तो खालको युनिटी। अहिले त अभर परेको मान्छेहरू आयो, को बिमार भयो, के भयो, गोजीमै पैसा पनि ए के साह्रो बिमार भएको, के साह्रो चन्दा भन्ने दिन आइसक्यो। किन भन्ने गर्दाखेरि नि प्रियहरू, तपाईँ र मेरो जीवनमा नि त्यो युनिटीहरू हराएर गएको छ, त्यो किसिमको प्रेमहरू हराएर गएको छ। अनि प्रेम बिना एकै ठाउँमा मात्रै बसेर के गर्नु, झन् समस्या हुन्छ। जब परमेश्वरको महिमामा हामी फर्किन्छौँ तब हजार लाखजना जतिजना भए तापनि त्यहाँभित्र एकता हुन्छ प्रियहरू, त्यहाँभित्र प्रेम हुन्छ। यो महत्त्वपूर्ण कुरा। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि glory in nation or church brings victory. सुन्नुहोस् है, देश र राष्ट्र र मण्डलीमा जब ग्लोरी हुन्छ, यो महिमाले चाहिँ तपाईँ र मेरो जीवनमा विजयलाई अनि सुरक्षालाई ल्याउँदछ, विजयलाई लिएर आउँछ। यहाँनिर तपाईँले हेर्नुभयो भने पहिलो सामुएल 4 अध्यायको 19 देखि 22 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ तपाईँले त्यो एउटा घटना छ, एउटा परिघटना छ। त्यो चाहिँ के हो भन्दाखेरि सामुएलको समयमा जब होप्नी र पिनासले डरलाग्दो पाप गरेको हुन्छ अनि परमेश्वरले यो संसारबाट तिनीहरूलाई उठाउने जब निदो गरिसक्नु भएको हुन्छ अनि के गर्छ भन्दै गर्दाखेरि त्यहाँनिर लडाइँ चेप्दै आउँदै आउँदै गर्दाखेरि चाहिँ जब त्यो इजरायलीले सन्दुक ल्याउँछ, उनीहरूले सन्दुक ल्याउँदै गर्दा अब यो सन्दुकबाट चाहिँ विजय हुने रहेछ, सन्दुक आइसकेपछि विजय हुन्छ भन्ने ठुलो उनीहरूको चाहना थियो, उनीहरूको इच्छा थियो। सन्दुक लिएर, सुन्नुहोस् है, सन्दुक लिएर जब उनीहरू सन्दुक लिएर त्यहाँनिर अगाडि ठुलो चिल्लायो, स्वर्गै थर्किने गरी, आकाश थर्किने गरी चिल्लायो, तर अन्तिममा के भयो भन्दाखेरि होप्नी र पिनास मारिए। सुन्नुहोस् है, सन्दुक खोसियो। जुन सन्दुक आफ्नै मान्छेहरूले, सही व्यक्तिहरूले छुँदाखेरि, बेसही मान्छेले छुँदाखेरि, पछिबाट तपाईँले दाउदको समयमा पुरा त्यो सन्दुकमा महिमा हुँदाखेरि लेबीको कुलदेखि फाल्टो कुलको मान्छेले छुँदाखेरि त्यहाँनिर छुँदै मरेको छ। तर यहाँ त सन्दुक छ, पलिस्ती जातिहरूले खोसेर लगिसक्यो, पलिस्ती केही पनि हुँदैन, सन्दुक भएर पनि विजय पाएन। अनि अन्तिममा के भयो, सबै कुरा उसको पतिहरू मरे भनेको थाहा पाउँछ, सन्दुक खोसे भनेको थाहा पाइसकेपछि अघि त्यो एली पनि घोप्टो परेर मुन्टो भाँचिएर मर्छ, किनभने ठुलो जिउको थियो भनेको छ। अनि त्यहाँनिर के भन्छ भन्दाखेरि अर्को नम्बरमा उसले एउटा सन्तान जन्माउँछ। सन्तान जन्माइसक्यो, अन्तिममा गएर चाहिँ उसले त्यो के के भनेको कुराहरू छोरा भएछ भनेको कुरा पनि वास्तै गर्दैन। अनि त्यो छोराको नाम चाहिँ उसले इकाबोत राख्छ। काबोत भनेको ग्लोरी, इकाबोत भनेको इजरायलमा परमेश्वरको महिमा हरायो भन्ने शब्द प्रयोग गरिएको छ। प्रियहरू सुन्नुहोस् है, धेरैपल्ट चाहिँ नि हामीले गर्दै गरेको Christianity is not technique, it's not के भने यो चाहिँ टेक्निक होइन, ट्रिक्स होइन, यो ministry is not tricks, it is not technique. उनीहरूले त्यो सन्दुकलाई चाहिँ उनीहरूले ट्रिक्स र टेक्निक बनायो। ओ सन्दुक आयो, अब महिमा, अब यहाँनिर विजय हुन्छ। तर सन्दुकै बोकेर सन्दुक पनि खोसाइ पठायो, आफ्नो मान्छे पनि मारी पठायो। किन भन्दाखेरि त्यो समयमा उनीहरूले महिमा गुमाएको थियो। इजरायलमा उनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरेर महिमा गुमाइसकेको थियो। अनि जब महिमा गुम्यो उनीहरूले सुरक्षा गुमाइसकेको थियो। प्रिय सुन्नुहोस् है, उनीहरूको सुरक्षा चाहिँ नि उनीहरूको हतियारमा थिएन, उनीहरूको सुरक्षा परमेश्वरको महिमामा थियो। जब जब उनीहरूको जीवनमा परमेश्वरको महिमा हुन्थ्यो तब तब उनीहरू सुरक्षित हुन्थे। सानै जाति भए तापनि संसारलाई उनीहरूले थर्काउन सक्थे। आज प्रियहरू तपाईँ र मेरो जीवनमा नि कति रिसोर्सेस छ, हामीसँग कति पैसा छ, कति मान्छेहरू चिनेको छौँ भन्ने कुरा भन्दा बेसी महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ र मसँग परमेश्वरको महिमा कति छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यो कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो। आज मण्डलीहरूले सुरक्षा गुमाइराखेको छ, एक पछाडि अर्को हामीले मान्छेहरू गुमाइराखेको छौँ, हाम्रो योद्धाहरू गुमाइराखेका छौँ। किन भन्दाखेरि we lose the glory. हामीले महिमा गुमाएको कारणले गर्दाखेरि हामीले कतिजना मान्छेहरूलाई हामीले गुमाइराखेका छौँ, ब्याकस्लाइड भइराखेको छ। हो कि संसारमा हामी रोग लागेर मर्नु ठुलो कुरा होइन, स्वर्गमा पुगिहाल्छ। तर आज धेरैजना व्यक्तिहरूले खासमा मृत्यु त, विश्वासीहरूको मृत्यु त प्रियहरू, जब हामीले प्रभुलाई त्याग्छौँ, विश्वासलाई त्याग्छौँ, त्यो डरलाग्दो मृत्यु हो। त्यसरी विश्वासलाई त्याग्ने मान्छे हामीले कतिपल्ट गुमाइसक्यौँ। यो त ब्याटलमा, युद्धमा हामीले हाम्रो ज्यान गुमाएको हाम्रो होप्नी र पिनासहरू जस्तै भएको छ धेरैजना व्यक्तिहरू। किनभने we lose the glory, हामीले महिमालाई गुमाएको छौँ प्रियहरू। यो महिमालाई प्राप्त गर्नु एकदमै इम्पोर्टेन्ट कुरा हो। अनि यहाँनिर सुन्नुहोस् है, यहाँनिर सुन्नु, यहाँनिर अर्को महत्त्वपूर्ण कुरा होइन। त्यस पछाडि के भयो भन्दाखेरि चाहिँ अब यो महिमा जब महिमा गुम्छ नि, महिमा गुमाएको मण्डली र नि, सुन्नुहोस् है, महिमा गुमाएको मण्डली र खौरिएको स्यामसन एउटै हो। सबै केस काटिदिएको स्यामसन र महिमा गुमेको मण्डली एउटै हो। जब हामी महिमा गुमाउँछौँ तब स्यामसनले अगाडि त विभिन्न कुराले बाँधेको पनि एकैतालमा चुडाइहाल्थ्यो, तर अब बाँधेको चुडाउनु सक्दैन। पहिल्यै जस्तो बल्छु म एकैतालमा गडाङ गुडुङ चुटाउँछु भनेको बाँधिएको भित्र बाँधेको कक्रक्कै परेको छ, विभिन्न कुराको बन्धनमा परेको छ मण्डली। आज विचार गर्नुहोस् त, हामीले चङ्गाईको प्रार्थना, चङ्गाईको लागि सेवा गर्छौँ, चङ्गाई प्रभुले मुक्ति दिनुहुन्छ, चङ्गाई दिनुहुन्छ भने सबैभन्दा बेसी बिमारी हामी छौँ। अब सुन्नुहोस् है, सेम स्यामसन, खौरिएको स्यामसन बाँध्यो, उसलाई बाँधेर लग्यो, त्यति मात्रै होइन। जब हामी महिमा गुमाउँछौँ, जब स्यामसनले जब उसको त्यो केस खौरियो तब उसले बाँधिनु पनि पर्यो, अर्को नम्बर उसको आँखा फुटाइदियो। धेरैपल्ट हामीले महिमा गुमाइसकेपछि जब हामी बन्धनमा पर्छौँ तब हाम्रो आँखा फुट्छ, हामीले आत्मिक रूप हामी देख्न छोड्ने हुन्छौँ। बाइबलमा पढ्यो केही भेटिँदैन, हो कि योजनाहरू केही देखिँदैन, परमेश्वरको इच्छाहरू केही पनि देखिँदैन। आँखा फुटेको अवस्थामा आत्मिक आँखा फुट्नु चाहिँ शारीरिक आँखा फुट्नुभन्दा डरलाग्दो कुरा हो। अन्तिममा गएर के हुन्छ भन्दाखेरि जब हामी महिमा गुमाउँछौँ, अन्तिममा गएर चाहिँ उसलाई चाहिँ चक्की पिस्नु लगायो भने स्यामसन चक्की, त्यस्तो वीर मान्छे, न्यायकर्ता, इजरायलको न्यायकर्ता मान्छे पलिस्तीनको चक्की पिस्दैछ अब, हो कि चक्की पिस्ने ठाउँमा पुग्यो बिचरा। सुन्नुहोस्, जब हामी महिमा गुमाउँछौँ हाम्रो अवस्था यही हुन्छ।
अनि अर्को नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ उसलाई चाहिँ तमासा देखाओस् भनेर उसलाई चाहिँ तमासा देखाउन लाउँथ्यो। अनि आज पनि महिमा गुमाइसके पछाडि नि प्रियहरू, हामी पनि मान्छेको अगाडि तमासाको कारण हुन्छौँ। मान्छेले हाम्रो तमासा हेर्नेवाला छ। किन भन्दाखेरि चाहिँ we lose the glory. हामी जब महिमा गुमाउँछौँ, हामी तमासा मात्रै हुन्छौँ प्रियहरू। म तपाईँलाई उत्साह दिन चाहन्छु, let's back to the glory of God. परमेश्वरको महिमामा हामी फर्कौँ। अर्को महत्त्वपूर्ण कुरा सुन्नुहोस् है, अर्को महत्त्वपूर्ण कुरा, glory in journey of life brings protection and provision. हाम्रो जीवनको यात्रामा, अघि आत्मिक जीवनको यात्रामा महिमाले चाहिँ हामीलाई बाटो देखाउँछ अनि हाम्रो प्रबन्ध गर्छ। यो एकदमै महत्त्वपूर्ण कुरा। जब इजरायली जाति, सुन्नुहोस् है, जब इजरायली जाति चाहिँ मिश्र देश छोडेर कनान देशतिर जाँदै थियो, परमेश्वरले त्यो बाटोमा सबै कुरा पुरा गर्नुभयो। मासु भने मासु खुवाउनु भयो, पानी भने पानी खुवाउनु भयो, अनि त्यस पछाडि मन्ना खुवाउनु भयो। त्यस उनीहरूको जुत्तै फाटेन भन्छ, हो कि? त्यो जुत्ता फाटेन, कति 40 वर्षसम्म नफाट्ने जुत्ता कस्तो खालको थियो होला? जुत्ता फाटेन, उनीहरूको लुगा पुरानो भएन, अनि केटाकेटीको पनि जुत्ता थियो होला, त्यो जुत्ता फाटेन भनेपछि त्यो जुत्तै बढ्यो होला, अनि निर्जीव कुरै त्यहाँनिर त्यो उजाड स्थानमा बढेको हुनुपर्छ। त्यस्तो कुरा थियो। तर एउटा कुरा चाहिँ उनीहरूको शर्त चाहिँ के थियो भन्दाखेरि उनीहरूले बादलको खम्बालाई पछ्याउनु पर्थ्यो। बादलको खम्बा जता जता जान्छ त्यता त्यतै जानु पर्थ्यो। बादलको खम्बा जहाँ अडिन्छ त्यहीँ छाउनी बनाएर बस्नु पर्थ्यो। त्यसो हुँदा के हुन्थ्यो भन्दाखेरि उनीहरू सुरक्षित पनि हुन्थे, उनीहरूको सबै आवश्यकताहरू परिपूर्ति हुन्थे। अनि जब उनीहरूले त्यही बादलको खम्बालाई पछ्याउँदै जाँदाखेरि चाहिँ सुन्नुहोस् है, यताबाट मिश्री सेनाहरू आयो, नभए त हतार हतार जान्थ्यो, कहाँ पुग्यो थाहा भएन। बादलको खम्बालाई पछ्याइ हिँड्दै हिँड्दाखेरि चाहिँ पछाडिबाट खेद्नेलाई पनि भेटेको छ लाल समुद्रको अगाडि। अगाडिपट्टि लाल समुद्र छ, पछाडि मिश्री छ। त्यतिखेर परमेश्वरले के गर्नुभयो भन्दाखेरि चाहिँ त्यो बादल चाहिँ पछाडि गएर बस्नु भएको छ। पछाडि त्यो बादल चाहिँ मिश्रीहरू र यहुदीहरूको बिचमा त्यो बादल लागेको छ। अनि रातभरि नै तिनीहरू आम्ने सामने भएन भनेको तपाईँले देख्नुहुन्छ। अनि तपाईँले यशैया 58:8 मा हेर्नुभयो भने के देख्नुहुन्छ? साँचो उपवास बस्नेहरूको जीवनमा के भनेको छ भन्दाखेरि चाहिँ त्यो अगाडि पढ, तेरो अघि अगाडि चाहिँ तेरो धार्मिकता तेरो अघि अघि जानेछ र तेरो पछिल्तिरको सुरक्षा चाहिँ परमप्रभुको महिमा हुनेछ भनेर लेखिएको छ। भन्नुको मतलब चाहिँ परमेश्वरले, सुन्नुहोस् है, परमेश्वरले तपाईँ र मलाई उहाँको महिमाले हाम्रो पछिल्लो भागहरूलाई सुरक्षित पारिदिनुहुन्छ। तपाईँले विचार गर्नुहोस्, आत्मिक युद्धमा तपाईँले हेर्नुभयो भने, सुन्नुहोस् है, आत्मिक युद्धमा हेर्नुभयो भने सबै अगाडि छेक्ने कुराहरू मात्रै छ, सबै अगाडि छेक्छ। तपाईँले विश्वासको ढाल हेर्नुहोस्, अगाडि छेक्ने, धार्मिकताको छातीपाता अगाडि छेक्ने, अघि अगाडि मुक्तिको, यो सबै कुराहरू, जुत्ता सुत्ता सबै हेर्नु भने अगाडिको पाटो छेकिन्छ, पछाडिको पाटो हर्लङ्गै छ, पछाडिको पाटो चाहिँ खाली नै छ, पछाडिबाट हान्यो भने त सकिहाल्यो। तर जब प्रियहरू सुन्नुहोस् है, जब हामी परमेश्वरको महिमा हुन्छ नि, हाम्रो पछिल्तिरको सुरक्षा चाहिँ परमेश्वरको महिमा हुनेछ भनेर बाइबलले बताउँछ। प्रिय, तपाईँ र मेरो प्रोटेक्सन, पछिल्लो भाग भने के हो भन्दाखेरि तपाईँ र मैले जानी अन्जान नजान्दै गरेको है, तपाईँ र मैले नजानेको हाम्रो विकनेसेसहरू, हाम्रो कमी कमजोरीहरू, जतिवटा कमी कमजोरी तपाईँले नजानेको हुनसक्छ, हो कि कोही पनि मान्छे पर्फेक्ट छैन, तर त्यो कुराहरूलाई चाहिँ पछाडिको भागहरूलाई हिर्काउने। आज धेरैपल्ट सुन्नुहोस् है, युद्धभूमिमा पछाडिको आफ्नै साथीले तरवारले दिएर लडेको थुप्रो युद्धभूमिमा योद्धाहरू हामी भेट्छौँ आजको युद्धभूमिमा। किन भन्दाखेरि चाहिँ एक नम्बरमा त हामीलाई साथीलाई सुरक्षा गर्नुपर्छ भन्ने ज्ञान छैन, अर्को नम्बरमा त्यो अगाडि जानेको परमेश्वरको महिमा पछाडि छैन, छेकेकै छैन। त्यसको कारणले गर्दा हर्लङ्गै देख्यो त्यसले च्वाक्कै च्वाक्कै तरवार, दुश्मनलाई हान्नु पनि तरवारले आफ्नै साथीको ढाड हानेको हानेकै हानेको हानेकै गरेर आज हामीले कतिजना योद्धाहरू चाहिँ लडन्त भूमिमा हो कि लडिराखेको, रगतपक्ष भइराखेको हामी देख्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, हामीलाई परमेश्वरको महिमा किन चाहिन्छ भन्दै गर्दाखेरि हाम्रो जीवनको सुन्नुहोस् है, तपाईँ र म एउटा यात्रा गरिराखेका छौँ अनि हामीलाई चाहिने विभिन्न कुराहरू छ हो कि त्यो सबै कुराहरूको प्रबन्ध चाहिँ त्यो महिमालाई पछ्याउँदै जाँदाखेरि, त्यो महिमालाई पछ्याउँदै पछ्याउँदै पहिलाउँदै पहिलाउँदै जाँदाखेरि हाम्रो आवश्यकताको परिपूर्ति पनि हुन्छ र हाम्रो सुरक्षा पनि परमेश्वरले गर्नुहुन्छ। प्रभुले यसरी भन्नुभयो, बाइबलले यसरी भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको घटी हुँदैन। अनि त्यो गोठालो परमेश्वर हुनुहुन्छ भने हामीले उहाँलाई पछ्याउनु पर्यो। हामीले कसरी उहाँलाई पछ्याउन सक्छौँ भन्दाखेरि चाहिँ उहाँको महिमालाई पहिल्याएर, उहाँको महिमालाई पछ्याउँदै गर्दाखेरि हामी परमेश्वरलाई पछ्याउन सक्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, हो कि म तपाईँलाई उत्साह दिन चाहन्छु। किन भन्दै गर्दाखेरि चाहिँ प्रियहरू, परमेश्वरले चाहिँ नि उहाँको महिमालाई पछ्याउँदै गर्दाखेरि हाम्रो प्रबन्ध हुने ठाउँमा प्रभुले लानुभएको छ। अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ glory inside the temple takes the priest outside the temple. मैले यसरी लेखेको छु, मन्दिरभित्रको महिमाले पुजारीहरूलाई मन्दिरदेखि बाहिर निकाल्छ। सुन्नुहोस् है, यहाँनिर तपाईँ र मैले यसरी हेर्दै गर्दाखेरि हामी यो कहाँ देख्छौँ भन्दै गर्दाखेरि दोस्रो इतिहास दोस्रो इतिहास 7:1 र 2 म तपाईँको अगाडि पढ्दैछु। दोस्रो इतिहास 7:1 र 2। जब सुलेमानले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो र आगोले होमबलि बलिदानहरू भस्म गर्यो। अब परमप्रभुको महिमाले भवन भरियो। परमप्रभुको महिमाले उहाँको भवन भरिएकोले गर्दा पुजारीहरू भवनभित्र पस्न सकेनन्। पुजारीहरू भवनभित्र पस्न सकेनन्। किन भन्दै गर्दा सुन्नुहोस् है, अब हामीले नयाँ नियमको, पुरानो नियम चाहिँ छाया हो र नयाँ नियम चाहिँ विशेष वस्तु हो। सुन्नुहोस्, अब नयाँ नियममा हामीले हेर्ने भने हाम्रो शरीर चाहिँ, के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर चाहिँ परमेश्वरको मन्दिर हो? यो हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। अब फेरि तपाईँले अर्को हेर्नुभयो, तपाईँको आत्मा अथवा तपाईँको भित्री मनुष्यता त्यो चाहिँ पुजारी हो। तपाईँले हेर्नुभयो भने प्रकाशित वाक्य 1:6 हेर्नुभयो भने हामीलाई एउटा राज्य र पुजारी बनाउनु हुने परमेश्वर पितालाई धन्यवाद होस्। हाम्रो भित्री मनुष्यता, हाम्रो भित्री व्यक्तित्व चाहिँ एउटा पुजारीगिरी छ त्यहाँभित्र। अनि के छ भन्दा हाम्रो बाहिरी शरीर चाहिँ के हो भन्दाखेरि मन्दिर हो। अनि जब परमेश्वरको महिमा यो मन्दिरमा चम्किन्छ, सुन्नुहोस् है, महिमा चाहिँ परमेश्वरले आफ्नो, अब यस मन्दिर निर्माण गरिसकेपछि परमेश्वरले आफ्नो महिमा चाहिँ मन्दिरमा चम्काउनुहुन्छ। जब त्यो मन्दिरमा परमेश्वरले आफ्नो महिमा चम्काउनुहुन्छ तब त्यहाँभित्र बस्ने पुजारी चाहिँ बाहिर निस्किन्छ। जब त्यो पुजारी बाहिर निस्किन्छ अनि यो परमेश्वरले भनेको वचन पुरा हुन्छ। अब यहाँदेखि उसो जिउने म ख्रिस्टसँगै क्रुसमा टाँगेको छु, अब जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। किनभने जुन जीवन यहाँदेखि त म जिउँछु परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु भनेर पावलले भनेको छ। भन्नुको मतलब जब प्रियहरू, जब यो पुजारी नि परमेश्वरको महिमा चम्किँदै जान्छ नि, तपाईँभित्र भएको म भन्ने व्यक्ति मर्दै जान्छ। जति बेसी तपाईँ र मेरो जीवनमा परमेश्वरको महिमा चम्किँदै जान्छ, म भित्रको म भन्ने व्यक्ति मर्दै जान्छ। आज समस्या एक अनेकताको समस्या, फुटको समस्या के हो भन्दाखेरि म भन्ने व्यक्ति जिउँदो भएको कारणले गर्दाखेरि मलाई चाहिन्छ, म खतराको मान्छे, मलाई तिमीले सम्मान गर्नुपर्छ, म जुनियर, म सिनियर, म शक्तिशाली, म त्यस्तो, म ढिस्काना, म म म म भएर सबैजना हामी म म जस्तो भएको छ अहिले। किन भन्दाखेरि म भन्ने कुरा एकदमै बेसी जिराखेको छ यहाँभित्र। प्रियहरू, जबसम्म परमेश्वरको महिमाले यो भित्र हाम्रो हामी भित्रको कुरालाई ओकट्दैन, त्यो ठाउँलाई ओकट्दैन, तबसम्म यो म जिराख्छ। जबसम्म यो म भन्ने व्यक्ति जिरहन्छ, हामीले आशा गर्न सकिँदैन एकताको, हामीले आशा गर्न सकिँदैन त्यो के भन्छ त्यो मेगा चर्चको, हामीले आशा गर्न सकिँदैन परमेश्वरको महिमा प्रकट हुने कुरा। म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी भित्र जुन महिमाले भरिन्छ त्यही महिमा मात्रै हामी प्रकट गर्न सक्छौँ। तपाईँ र म भित्र नभएको कुरा हामी कहिले पनि बाहिर निकाल्न सक्दैनौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, परमेश्वरले सुन्नुहोस् है, अब यहाँनिर यो महिमा आउनको लागि सुन्नुहोस् है, मन्दिरमा महिमा आउनुको लागि यहाँ के गरेको छ म सोलोमन राजाले भन्दै गर्दा राजाले सबैभन्दा पहिला उसले मन्दिर निर्माण गरेको छ। सबैभन्दा पहिला उहाँले मन्दिर निर्माण गर्यो अनि मन्दिर पवित्र पार्यो। त्यहाँनिर तपाईँले अगाडि हेर्नुभयो भने मन्दिरको पवित्रीकरण तपाईँ देख्न सक्नुहुन्छ। मन्दिर पवित्रीकरण भएको छ। अर्को नम्बरमा त्यहाँनिर के भएको छ, त्यो मन्दिरमा प्रार्थना भएको छ। त्यस पछाडि अर्को नम्बरमा के छ, महिमाको लागि। अनि त्यहाँनिर के भएको छ, त्यो बलिदान त्यहाँनिर अर्पण गरिएको छ। अब यो मन्दिरमा महिमा, सुन्नुहोस् है, त्यो मन्दिरमा त्यतिखेरको सोलोमन राजाले बनाएको मन्दिरमा महिमा आउनुको लागि अरूले होइन, सोलोमन राजाले मन्दिर निर्माण गरे। त्यसरी के गरे भन्दाखेरि सोलोमन राजाले नै अरू मान्छेलाई भनेर पवित्र बनाउनु लगाए। अनि त्यहाँनिर सोलोमन राजाले नै प्रार्थना गरे अनि सोलोमन राजाले नै बलिदान चढाए। त्यस पछाडि सुन्नुहोस् है, उसको हुकुममा सबै, यसको अर्थ हुन्छ सोलोमन राजाले गरे। एउटा राजाले सबै कुरा निर्माण गरेको छ र त्यो सोलोमन राजाले बनाएको मन्दिरमा परमेश्वरको महिमा आयो भनेदेखि अब यो नयाँ मन्दिरलाई चाहिँ हाम्रो सोलोमन राजाले होइन, स्वर्गको राजाले ख्रीष्ट येशूले निर्माण गर्नुभएको छ। यहाँ यसरी भन्नुभयो, तपाईँले हामीलाई के चिन्ह दिन्छ भन्दाखेरि यो मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा फेरि मन्दिर खडा गरिदिनेछु। भन्नुको मतलब चाहिँ उहाँले तेस्रो दिनमा बौरी उठ्दाखेरि हामी सबैलाई उहाँको मन्दिर हुने शक्ति र अधिकार दिनुभएको छ। हामीलाई उहाँले मन्दिर तुल्याउनु भएको छ, किनभने उहाँले हामीलाई ख्रीष्टको रगतले धुनुभएको छ। अब हामी शुद्ध भएका छौँ ख्रीष्टको बलिदानद्वारा। अब हामी शुद्ध भएका छौँ ख्रीष्टको रगतद्वारा, हिब्रू 10:10 पद अनुसार। अब प्रियहरू, त्यहाँनिर येशूले बलिदान गरिसक्नु भएको छ। अब सुन्नुहोस् है, अब बाइबलले भन्छ पछिको दिनको महिमा चाहिँ अघिको दिनको भन्दा महान हुनेछ। पछिको दिनको महिमा चाहिँ अघिको दिनको भन्दा महान हुनेछ भनेर बाइबलमा भनेको छ। यहाँ हामीले सुन्नुपर्ने र बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले यहीँ पनि देख्नुहुन्छ, जब स्वर्गबाट आगो खस्यो र होम बलिहरूलाई सबै किसिमको त्यहाँनिर दाउरा सबै किसिमलाई भस्म पार्यो भनेको छ। तपाईँले एलियाको बलिदान पनि हेर्नुहोस्, एलियाले चढाएको बलिदान पनि स्वर्गबाट आगो खसेर सबै बलिदानलाई नष्ट पारेको छ। तर जब येशू ख्रीष्ट बलिदान हुनुभयो, स्वर्गबाट आगो खसेर येशूको शरीरलाई नष्ट पारेन। सुन्नुहोस् है, अरू हरेक बलिदानमा चाहिँ बलिदान चाहिँ आगोभन्दा सानो भयो, अथवा स्वर्गीयको आगो चाहिँ बलिदानभन्दा महान भयो। तर जब येशू ख्रीष्टले बलिदान गर्नुभयो, उहाँको शरीर नष्ट भएन। अनि इतिहासमा सबैभन्दा पहिलोपल्ट चाहिँ बलिदान आगो भन्दाखेरि बलिदान महान भयो। इतिहासमा सबैभन्दा पहिलोपल्ट चाहिँ बलिदानभन्दा आगो, आगोभन्दा बलिदान महान भयो। येशूको शरीर इभन खुट्टा पनि भाँच्नु पाएन, स्वर्गबाट आगो खसेर पनि उहाँको शरीर भस्म भएन, खरानी भएन। किनभने अब पहिलोपल्ट इतिहासमा सबैभन्दा पहिलोपल्ट आगोले नष्ट गर्न सकेन। यो आगोभन्दा, स्वर्गबाट झर्ने आगोभन्दा परमेश्वरको अगाडि चढाइएको बलिदान चाहिँ महान भयो। अब त्यो बलिदानको आधारमा सुन्नुहोस् है, त्यो बलिदानको आधारमा परमेश्वरले खनाउनु हुने महिमा चाहिँ अगाडिको बलिदानको आधारमा खनाइएको महिमा भन्दा महान छ प्रियहरू। अब यो महिमा हामीले कसरी प्राप्त गर्न सक्छौँ भनेर तपाईँले बाइबलमा हेर्नुभयो भने चाहिँ म तपाईँलाई कलस्सी 1:26 र 27 हेर्नुभयो भने त्यहाँ के भन्छ भन्दाखेरि युग युगदेखि पुस्ता पुस्तादेखि दबेर रहेको रहस्य अन्य जातिमा कति महान छ भन्ने कुरा तिमीहरूको जीवनमा प्रकट परमेश्वरले गर्न मन्जुर भयो। अर्थात् ख्रीष्ट तिमीहरूमा महिमाको आशा, ख्रीष्ट तिमीहरूमा महिमाको आशा। किनभने सुन्नुहोस् है, जहाँनिर बलिदान हुन्छ, जहाँनिर बलिदानको थुमा हुन्छ, त्यहाँनिर चाहिँ महिमा खस्दो रहेछ। अनि त्यो बलिदानको थुमा चाहिँ प्रियहरू आज हामीभित्र आएर बास गर्नुभएको कारणले गर्दाखेरि अब तपाईँ र मेरो बलिदानको आधारमा होइन, तपाईँ र मेरो बलिदानको आधारमा होइन, ख्रीष्टको बलिदानको आधारमा तपाईँ र मैले महिमा प्राप्त गर्ने हो। त्यो महिमा प्राप्त गर्दै गर्दा सुन्नुहोस् है, अब के हो त भन्दै गर्दा यहाँनिर किन चाहिँ हामीले त्यो महिमा प्राप्त गरेका छैनौँ भन्दाखेरि चाहिँ हाम्रो फोकस, त्यो फोकस के हो भन्दाखेरि चाहिँ ख्रीष्ट हामीभित्र, ख्रीष्ट हामीभित्र चाहिँ महिमाको आशा हो। जुन कुरालाई हेरेर तपाईँ दोस्रो कोरिन्थीमा हेर्नुभयो भने जब हामी प्रभुतिर फर्किन्छ त्यो घुम्टो उगारिन्छ र परमेश्वरको महिमालाई, ख्रीष्टको महिमालाई हेरेर, ख्रीष्टको मुहारलाई हेरेर हामी एउटा महिमादेखि अर्को महिमामा परिणत हुँदै जान्छौँ। प्रियहरू, नयाँ नियमको आशा, नयाँ नियमको आशा चाहिँ महिमालाई देख्ने, महिमालाई बोक्ने मात्रै होइन, हामी त्यही महिमामा परिवर्तन हुने हो, त्यही महिमामा परिवर्तन हुने हो। सुन्नुहोस्, एउटा गीत मजाको छ, झिसमिसे बिहान नभएसम्म छाया हराउँदै नगएसम्म। सुन्नुहोस् है, छाया त राति पनि हुन्छ, दिउँसो पनि हुन्छ। छाया कहिले हराउँछ भन्दाखेरि जब त्यो वस्तु चाहिँ ज्योतिमा परिणत हुन्छ। जुन वस्तुले छाया बोकेको हुन्छ त्यो वस्तुको छाया आफै पूर्ण रूपमा जब ज्योतिमा परिणत हुन्छ तब मात्रै उसको छाया हराएर जान्छ। प्रियहरू, तपाईँ र मेरो छाया हराउने दिन आउँछ कतिखेर भन्दाखेरि छाया भनेको डार्क साइड, अन्धकारको क्षेत्र, अन्धकारको साइड भन्छु म छायालाई। सुन्नुहोस् है, आउँछ जतिखेर तपाईँ र म महिमा मात्रै बोक्दैनौँ, तर ख्रीष्टको महिमालाई बोकेर ख्रीष्टको महिमा आफ्नो जीवनभित्र, आफ्नो हृदयभित्र हेरेर, तपाईँको शरीरभित्र हेरेर, अनि तपाईँको बलिदानमा आधारित होइन, ख्रीष्टको बलिदानमा आधारित त्यो महिमालाई दिन प्रतिदिन तपाईँले फोकस गर्नु सुरु गर्नुभयो भने, किनभने बाइबलले भनेको छ यहाँनिर चेलाहरूको प्रार्थनाको पछाडि येशूले म मेरो महिमा दिन्छु भन्नुभएको छैन, येशूले प्रार्थना गरेर त्यो महिमा उनीहरूलाई दिनुभएको छ। सुन्नुहोस् है, यो चाहिँ महिमा चाहिँ तपाईँको प्रार्थनाको रिजल्ट होइन, यो चाहिँ परमेश्वर ख्रीष्ट येशूको प्रार्थनाको रिजल्ट हो। तर के हो भन्दा अब हामीले चाहिँ त्यो महिमा कसरी प्राप्त गर्छौँ भन्दा हामीले अलरेडी प्राप्त गरिसकेका छौँ, किनभने ख्रीष्टलाई प्राप्त गर्नु भनेको परमेश्वरको महिमालाई प्राप्त गर्नु हो। तर समस्या के हो भन्दाखेरि हामीले फोकस गरेको छैनौँ, त्यो महिमालाई आफूभित्र हेरेको छैनौँ, त्यो महिमालाई खालि अर्काको जीवनमा त हेर्दै कुदेको कारणले गर्दा आज समस्यामा छ। प्रियहरू, तपाईँ महिमा बोक्ने व्यक्ति हुनुहुन्छ अनि तपाईँले अरूको जीवनमा मात्रै महिमा देख्नुहुन्छ भने चाहिँ कस्तुरी मृगले आफूले सुगन्ध बोकेर अर्काकोहरू हेरिराखेको हामी देख्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँभित्र ख्रीष्ट हुनु चाहिँ तपाईँसँग होइन, तपाईँमाथि, तपाईँको वरिपरि होइन, तपाईँभित्र अथवा मभित्र ख्रीष्ट हुनु चाहिँ महिमाको आशा हो। म तपाईँलाई उत्साह दिन चाहन्छु आजको साँझमा, तपाईँ र म हरेक नयाँ गरी जन्मिएको विश्वासीहरू, हरेक ख्रीष्ट येशूलाई प्रभु भनेर ग्रहण गरेको विश्वासीहरू, हरेक विश्वासीभित्र परमेश्वरको महिमा छ। किनभने परमेश्वरको महिमा ख्रीष्ट येशू जो प्रकटित महिमा हुनुहुन्छ उहाँभित्र बास गर्नुभएको छ, जसलाई तपाईँ र मैले जति बेसी हामीभित्र भएको येशूलाई फोकस गर्छौँ त्यति बेसी, सुन्नुहोस् है, हामीभित्र भएको म आफूलाई म फोकस गरेको कारणले गर्दा हो कि म भित्रको मलाई मैले फोकस गरेको कारणले गर्दा आज म महिमा रहित भएको छु। तर म भित्रको ख्रीष्टलाई मैले फोकस गर्नु भने आज ख्रीष्टको महिमा बोक्ने मात्र होइन, ख्रीष्टको महिमामा एक अंश अंश गर्दै, अंश अंश गर्दै म परिवर्तन हुने थिएँ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, म तपाईँलाई उत्साह दिन चाहन्छु। प्रियहरू, तपाईँ र मलाई परमेश्वरले महिमा देख्ने ठाउँमा पनि लानु भएको छ अनि महिमा बन्ने ठाउँमा पनि लानु भएको छ। जतिखेर सुन्नुहोस् है, जतिखेर येशू ख्रीष्ट क्रुसीकरण हुनुभएको थिएन त्यतिखेर मार्थालाई प्रभुले भन्नुभयो, के तिमीलाई मैले भनिनँ तिमीले विश्वास गर्यो भने परमेश्वरको महिमालाई देख्नेछौ। उनीहरू बिचरा महिमा देख्ने ठाउँमा मात्रै थियो। धेरैजना व्यक्तिहरू चाहिँ देख्ने ठाउँमा हुन्छ। त्यस पछाडि प्रभुले के गर्नुभयो? येशू ख्रीष्ट बौरी उठिसकेपछि, हामीले येशूलाई ग्रहण गरिसकेपछि हामी महिमा देख्ने मात्रै होइन, महिमा बोक्ने मान्छे भयौँ।
अनि त्यस पछाडि अर्को उमा के भयो भन्दाखेरि चाहिँ हामी महिमा बोक्ने मात्रै होइन, सुन्नुहोस् है, त्यस पछाडि चाहिँ अन्तिममा गएर चाहिँ महिमामा परिणत हुने व्यक्ति बन्यौँ। किनभने हामी अंश अंश गर्दै एउटा महिमादेखि अर्को महिमामा परिवर्तन हुँदै जानको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, म यो कुरा कामना गर्न चाहन्छु, यो 3 दिनको सभा, 3 दिनको यो सेवकाई चाहिँ एउटा महिमाले पूर्ण सेवकाई हुनेछ। तपाईँ आउनुहोस् र तपाईँभित्र अर्को प्रभुको दासले आएर महिमा दिने होइन, लगाइदिने होइन। It is inside you, यो तपाईँभित्र छ। उहाँले देखाइदिनुहुन्छ, उहाँले वचन बोल्दै गर्दाखेरि तपाईँको होस खुल्दै जान्छ, तपाईँको पर्दाहरू निस्किँदै जान्छ, अनि तपाईँले तपाईँभित्र नै यीशुको महिमालाई देख्नुहुन्छ। अनि एउटा अङ्ग्रेजीमा भनाइ छ, what you focus you empower. जे कुरा तपाईँले फोकस गर्नुहुन्छ त्यो कुरा तपाईँले शक्तिशाली बनाउँदै जानुहुन्छ। तपाईँ र मैले नदेखेको कारणले गर्दा हामी भित्रकै कुराहरू शक्तिशाली भएको छैन। एभ्रिथिङ। अनि तपाईँले एफिसी 1:3 हेर्नुहोस्, गएर पढ्नुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको परमेश्वरलाई धन्यवाद हो, जसले हामीलाई सम्पूर्ण आत्मिक आशिषहरूले स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूमा आशिषित पार्नु भएको छ। परमेश्वरले हामीलाई पुरा रूपमा आत्मिक आशिषहरू, उहाँको महिमाले हामीलाई तरिजुक्ति बनाउनु भएको छ। प्रिय, सोलोमन राजाको बलिदानको कारणले गर्दा इजरायलीहरूले महिमा देख्न पाए, अनि हामीलाई स्वर्गबाट आउनुहुने सदाकालको सनातनको राजा, जसको बलिदानको कारणले गर्दा, जसले चढाउनु भएको आफ्नै शरीर चढाएर प्रकट गर्नुभएको महिमा, त्यो सोलोमन राजाले मन्दिरमा आएको महिमा भन्दा महान महिमा हो। किनभने त्यो एक ठाउँमा देखेको महिमा थियो, आज हामी ठाउँ ठाउँमा बोकेर जान सक्छौँ। प्रियहरू, म तपाईँलाई फेरि पनि उत्साह दिन चाहन्छु, तपाईँ महिमा बोक्ने व्यक्ति हुनुहुन्छ, तपाईँ महिमा देख्ने व्यक्ति हुनुहुन्छ, अनि तपाईँ महिमामा परिवर्तन हुँदै गर्नुभएको व्यक्ति हुनुहुन्छ। यदि यो कुरा तपाईँले विश्वास गर्नुभयो भने, यो कुरालाई विश्वास गर्नुभयो भने, तपाईँले यो कुरालाई सुन्नुहोस् है, let it be according to your faith भनेको छ, तिम्रो विश्वास अनुसार तिमीलाई होस्। तपाईँले के विश्वास गर्नुहुन्छ तपाईँको निम्ति त्यही मात्रै हुनेछ। त्यसले गर्दा यदि तपाईँभित्र परमेश्वरको महिमा छ भन्ने कुरा तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँभित्र परमेश्वरको महिमा छ। यदि तपाईँभित्र परमेश्वरको महिमा छैन भन्ने विश्वास गर्नुहुन्छ भने तपाईँभित्र परमेश्वरको महिमा छैन। यो चाहिँ तपाईँ र मेरो विश्वासमा आधारित कुरा हो। म तपाईँहरूको लागि म छोटो प्रार्थना गर्न चाहन्छु। हो कि सायद म आजको सभाको अन्तिम स्पिकर भएको नाताले हो कि म तपाईँहरूको लागि म यसै गरी प्रार्थना गर्न चाहन्छु। तपाईँले आजसम्म तपाईँले परमेश्वरको महिमालाई आफैभित्र नदेख्नु भएको कारणले गर्दा प्रभुलाई सरी भन्नुहोस्। यति बेला प्रभु म तपाईँलाई सरी भन्छु, किनभने तपाईँले म भित्र ख्रीष्ट येशूमा म तपाईँको महिमा देखाउनु भएको छ। किनभने ख्रीष्ट येशू म भित्र हुनु चाहिँ महिमाको आशा हो, महिमाको आशा हो। आशा चाहिँ जहिले पनि भोलि हुने कुरा हो। यसको अर्थ यो हुन्छ भोलि चाहिँ तपाईँको आजभन्दा बेटर हुँदै जानेछ। तपाईँ एउटा महिमादेखि अर्को महिमामा परिवर्तन हुँदै जानुहुनेछ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, हामी एकछिन हामी प्रार्थना गरौँ। म तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु। हालेलुया। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँको छोराछोरीहरू जतिजना आज यो ग्लोरी कन्फरेन्समा जम्मा हुनुभएको छ, भेला हुनुभएको छ, प्रभु हरेकको जीवनमा प्रभु त उहाँहरूको हृदयको आँखा चकिलो बनाएर प्रभु।